अनि फोन गरेर भने, अब भनेपछि एकदम खुसी हुनुहोला भनेको त म एउटा मिटिङमा छु, राख है।
देव कर्णरका गहनाहरू, भरपर्दो र विश्वासिलो, हामी सबैको रोजाइ।
यदि तपाईँ जग्गा किन्दै हुनुहुन्छ भने सम्झनुहोस् लेजेन्ड्स प्रपर्टी।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center.
Where miracles come to life.
मेरो देश मेरै उत्पादन, प्यासन the lifetime tissue, सधैँ सँगै।
कामना सेवा विकास बैंक, प्रगतिको आधार। कामना सेवासँग कारोबार।
म एकदम याद छ कि त्यो चाहिँ होइन, मलाई धेरैले होइन अब 8-9 महिना भएपछि चाहिँ काम गर्न नजानु, अफिस नजानु पनि भन्नुहुन्थ्यो।
चित्त दुखेन? रेस्ट गर्नु भन्छ नि।
तर हाम्रो रेस्पोन्सिबिलिटी त्यस्तो खालको पनि हुँदैन क्या मुद्दाको चाहिँ। जस्तो अब पढ्दा पढ्दै कहिलेकाहीँ अब ज्यान मुद्दाहरूमा त मान्छे काटेको मारेको पनि पढिरहनु पर्ने हुन्छ होइन। अब जब कि त्यस्तो बुकहरू नपढ्नु भन्छ नि होइन प्रेग्नेन्सीमा।
भन्छ भन्छ भइहाल्छ नि, 14-15 वर्षमा नै केटी मान्छेहरू बिहा गर्नलाई फिट हुन्छ भन्ने प्रकारको सोच अहिले पनि छ।
बच्चाले बच्चा जन्माउने होइन कि महिलाले बच्चा जन्माउनु पर्यो, त्यो खालको सोच हुनु पर्यो कि। यदि बाबुआमा छुट्टिनु पर्यो, त्यहाँ डिभोर्स हुने कन्डिसन आइलाग्यो या उनीहरू छुट्टिन चाह्यो भने बच्चालाई पनि अंशभाग छुट्याउनु पर्छ। त्यो के जन्मिन्छ त्यो what ever, त्यो मतलब भएन। बुवा यहाँ दिनु न भनेर मागेको त बच्चाले देखिरहेको हुन्छ नि, त्योबाट चाहिँ धेरै उसको साइकोलोजिकल डेभलपमेन्टमा पनि त्यसले चाहिँ असर गरिरहेको हुन्छ।
फरक पर्छ।